बिउ अझै ढुकुटीमै छ।
के बिउ अझै ढुकुटीमै छ भनेर त्यहाँनिर क्वेसन मार्क छ। अनि
अझै पनि दाखको बोट, नेभाराको रुख, दालिम र जैतुनको रुखले फल फलाएका छैनन्।
हजुर,
आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु।
यूहन्ना 12 अध्यायको 14 पद,
अनि एउटा गधाको बच्चा पाएर येशू त्यसमाथि।
ए सरी 24 पद।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु।
गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ,
हजुर, धन्यवाद। हामी
तर मर्यो भने त्यसले धेरै फल फलाउँछ।
धन्यवाद। हामी सहायता माग्नेछौँ। यो विश्वासयोग्य सामर्थ्य धर्मी परमेश्वर, अब्राहम इसहाक याकूबका परमेश्वर, म हामीलाई पापदेखि छुटकारा दिनुहुने उद्धारकर्ता मुक्तिदाता प्रभु, जसको चरणमा तुच्छबाट विनम्र भइकन मेरा सबै दुर्बलता कमजोरतालाई बडो इमानपूर्वक मानिकन आउँछु। प्रभुजी धन्यवाद छ। म त एउटा पापी व्यक्ति, तपाईँको अनुग्रहमा बाँचेको व्यक्ति मात्र हुँ। ममा त्यस्तो भेद र रहस्य केही पनि छैन प्रभु। यूहन्ना 3:27 तपाईँले दिनु भएन भने म केही पनि पाउँदैन। म मात्र होइन प्रभु, मण्डली सारा मण्डलीले केही पनि पाउन सक्दैन। त्यसो त परमेश्वर भेद र रहस्य तपाईँसँग छ। यरूमिया 33 3 12 11 34 कुरा गर्नुहुनेछ। अन्धकारको तमाम युक्ति शक्तिलाई रोकी 16-20 आफ्नो पाउदानमा कुल्चिनुहोस्। जतिले ल्याउनु भयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ। अब फेरि पनि मर्कुस आज 4 अध्यायको 14 पद, हग्गै 2:19, यूहन्ना 12:24 पदलाई पढिरहेका छौँ। भेद र रहस्य तपाईँसँग छ, तपाईँले हाम्रो बिचमा प्रस्तुत हुनको काम गर्नुहोस् प्रभु, धन्यवाद छ। चढाउँछौँ अब अन्धकारको तमाम डिस्टर्बेन्सबाटलाई आफ्नो पाउदानमा कुल्चिने भन्दै भेद र रहस्य तपाईँबाट चाहँदै प्रार्थना र प्रश्न चढाउँछौँ, यो विकास हुने ग्रहण गर्नुहोस्।
आमेन।
यहाँनिर हामीले एउटा बिउको कुरा लिइकन आज बात गर्न लागिरहेको छु। खास गरी यो मलाई कसरी अगुवाई भयो भन्दाखेरि, जब म कुनै ठाउँमा कुनै मण्डलीमा गएको थिएँ, त्यहाँनिर एउटा जिम्मेवारीहरूको भेला थियो। अनि कुनै एक जग्गाबाट एकजना व्यक्ति मात्रै आउनुभयो प्रभुका जिम्मेवारी। अनि मैले उहाँलाई सोधेँ, दाजु तपाईँ यस ठाउँबाट एक्लै आउनुभयो? अनि त्यो दाजुले राम्रैसँग भन्नुभयो, हजुर भाइ म एक्लै हो, बिउ चाहिँ धेरै चाहिन्न भाइ भन्नुभयो है। अनि मलाई चाहिँ यो मनमा चाहिँ कस्तो लाग्यो भने त्यसले मलाई पिन्च गर्यो कि बिउ चाहिँ धेरै चाहिन्न भाइ भन्नुभयो कि है। अनि चाहिँ त्यसले मलाई कस्तो एउटा मेरो जीवनमा मेरो हृदयमा चाहिँ एउटा छुट्टै प्रकारको त्यसलाई चाहिँ एउटा सन्देश दिन पाएँ भने राम्रो हुने रहेछ भन्ने कुरा मैले सोचिबसेको थिएँ है। अनि धेरै समय अगाडि नै अनि त्यस कारणले गर्दाखेरि अनि त्यो चाहिँ मैले चाहिँ कल्पना गरिरहेको थिएँ, पढिराखेको थिएँ। अनि समय आयो, मैले यसरी नै विभिन्न ठाउँमा आजसम्म तपाईँहरूको बिचमा बोल्दाखेरि मैले मेरो अनुभवको साथ है, मैले प्र्याक्टिकल जीवनमा अनुभव गरेका कुराहरूलाई विशेष गरी मैले व्यक्त गर्न चाहन्छु है। अनि हामीलाई थाहा छ पश्चिम नेपालमा पनि सबैजना हामी एकैचोटि आएको त होइन है। हामीलाई एकदम थाहा छ को हो त हाम्रो सुरुको विश्वासी है भन्ने कुराहरूलाई। त्यस कारण एकजना बिउबाट अहिले हामी चाहिँ कति धेरैजना भएका छौँ है, यो कुरो हो है। त्यस कारणले गर्दाखेरि आज हामीलाई थाहा छ यो बिउ भन्ने कुराहरू नबुझ्ने हामी यहाँनिर कोही पनि छैन है। त्यसले गर्दाखेरि मैले बिउको सन्दर्भमा लिएर केही कुराहरू भन्न मन लाग्यो। त आज हामी आफ्नो जीवन कुन प्रकारको बिउ रूपी जीवन लिएर हामी आत्मिक जीवन व्यतीत गरिरहेका छौँ है। अनि मैले यसै सन्दर्भमा एउटा घटना मैले भेटाएको थिएँ। एकजना व्यक्ति, एकजना प्रभुको जिम्मेवारी जसको छोराछोरीलाई अर्को एकजना व्यक्तिको छोराले जहिले पनि उसको हृदयमा हुन्थ्यो अरे, मैले यो पास्टर, यो जिम्मेवारी यसको छोराछोरीलाई म मार्छु मार्छु है, म यसलाई मार्छु। सेवा आएको छ तर चाहिँ उसको जीवनमा चाहिँ त्यस्तै प्रकारको एउटा बिउ रोपिदिएर होइन, अनि त्यसपछि मार्छु मार्छु, अनि गयो, समय बढ्दै गयो, सेवा बस्दै गयो, प्रभुको वचनले उसको जीवनमा काम गर्यो है। अनि त्यसपछि उसले चाहिँ के भनेछ, समय आयो, प्रभु बात गर्न लागेछ त्यो बच्चासँग। अनि त्यसपछि त्यही जुन पास्टरले, जुन प्रभुको दासले है मेसेज दिँदै थियो, उसँग गएर फल्ना मलाई माफ गर्नु ल, किनभने मेरो सानैदेखि मेरो यति घृणा थियो तपाईँप्रति, अनि तपाईँको छोराछोरीप्रति मेरो यति घृणा थियो, मैले जहिले पनि तपाईँको छोराछोरीलाई मैले मार्न मात्रै मन पर्थ्यो, म मार्छु मार्छु एक दिन भनेर मैले चाहिँ कल्पना गर्थेँ, तर त्यो चाहिँ रहेनछ, मलाई माफ गर्नु भनेर भने कि। अनि किन तिमीले यस्तो रोच्यौ त भनेर जब त्यो व्यक्तिले भन्दाखेरि मलाई त तपाईँको बारेमा नि मेरो बाबुआमाले रात दिन बिहानदेखि साँझसम्म नेगेटिभ कुरा मात्रै बताउँथे है, तपाईँको विषयमा मेरो छोरा मेरो बाउले चाहिँ हमेसा मेरो दिमागमा चाहिँ यस्तो प्रकारको दुष्टता रोपिदिएको थियो, त्यस कारणले गर्दाखेरि मैले त्यो सोचेँ, तर त्यो चाहिँ रहेनछ भनिकन भनेर हिँड्यो नि है। यसबाटले हामीले के बुझ्छौँ भन्दाखेरि आज हामीले आज आत्मिक जीवनमा कस्तो प्रकारको बिउ रोपिरहेका छौँ है, मण्डलीमा, घरमा, छोराछोरीमा, समाजमा है। हामी सुसमाचारीय सेवा विभिन्न घरमा त गरिरहेका छौँ, तर हामी कुन प्रकारको बिउ भएर उनीहरूको बिचमा हुर्किरहेका छौँ है। मैले मेरो आफ्नो घरमा कुनै समय एकजना भाइ राम्रै जयमसी गर्ने है, राम्रोसँग एकदमै फ्रेन्डसिप है भएको व्यक्ति एकजना भाइ मसँग टाढिँदै गयो। मैले सोचेँ, मैले योभन्दा धेरैचोटि मसँग यस्ता अनुभवहरू धेरै छन् है। अनि त्यसपछि मैले प्रार्थना मात्रै गरेँ, केही पनि भनेन है। अनि समय बन्द, अब समय परिवर्तन हुँदै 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 गयो। एक दुई वर्षमा फेरि ऊ परिवर्तन हुँदै आयो, जयमसी अङ्कल, जयमसी दाई है हुँदै गयो। अनि मैले उसले रेस्पोन्स राम्रै गरे पनि नगरे पनि मैले त अलिकति अङ्कल दाई भएको हिसाबले रेस्पोन्स राम्रै दिनु पऱ्यो। अनि मैले जयमसी भाइ, जयमसी बाबु है, अनि त्यो आदान प्रदान भयो। अनि फेरि नजिकिँदै गयो है। जब नजिकिँदै गयो अनि मैले एक दिन सोधेँ, भाइ मलाई माफ गर्नु ल, तिमीहरूसँग मेरो केही यस्तो समस्या छ भने है माफ गर्ने, मेरो एकदम बुझ्नु भएदेखिलाई अलिकति मेरो घाँटी समस्या भएछ आज है। अनि त्यसपछि मैले सोध्ने मौका पाएँ। अनि त्यो भाइले होइन अङ्कल ठिकै छ, अब गल्ती हाम्रै हो, किनभने हाम्रो दाजुहरूले, हाम्रो अङ्कलहरूले हाम्रो बिचमा यस्तो नराम्रो कुराहरू गर्नुहुन्थ्यो, हामी त बच्चै हो, हामी त एकदम भर्खर परुमा बढ्न लागेको, तर हाम्रो बिचमा उहाँहरूले यस्तो ब्याकबाइटिङ कुराहरू गर्नुहुन्थ्यो। अनि त्यतिखेरदेखि हामीलाई यस्तो घृणा लाग्यो। त्यसपछि चाहिँ अब त्यो कुरो भएको हो, माफ गर्नु, खासमा त्यो रहेनछ भनेर त्यो भाइहरूले एकदम राम्रो रियलाइज गर्यो। मलाई एकदम खुसीको कुरो है। त्यस कारणले गर्दा आज यी दिनहरूमा यो एकदम हालसालको अहिलेको एकदमै एकदम तोड बनिरहेको यी कुराहरू हो कि, त्यस कारणले यी कुराहरू मैले ल्याएको। त्यसले गर्दाखेरि आज हामीले चाहिँ कस्तो प्रकारको बिउ रोपिरहेका छौँ है जवानहरूको बिचमा है। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम मजाको चाहिँ के हुनुपर्छ, जीवन बिताउनुपर्छ है। त्यसले गर्दाखेरि एउटा बिउको कुराहरू लिकन मैले भनिरहेको थिएँ। त्यस कारणले बिउ भन्ने कुराहरू चाहिँ सबैजना चाहिँ बिउ हुन नसकिने रहेछ है। हामीलाई थाहा छ, तपाईँहरूले गमलामा रोप्नुभएछ, बारीमा रोप्नुभएछ, विभिन्न जग्गामा तपाईँले लगाउनु भएछ, फुल लाउनु भएछ, सागसब्जी लाउनु भएछ है। तर सबै बिरुवाले सबै फुलहरू राम्रो भएको छ? छैन है। सबै बोटले राम्रो फलाएको छ? छैन। किन भन्दाखेरि त्यसको बिउ चाहिँ जब अगतिलो पर्छ नि, त्यहाँनिर चाहिँ फल नलाग्ने रहेछ कि है। त्यसले गर्दाखेरि एउटा बिउ रूपी जीवन जिउनको लागि चाहिँ मजाको चाहिँ के हुनुपर्छ, हामीलाई थाहा छ, यहाँ प्रत्येक धेरैले चाहिँ हामी खेती गरिसकेका छौँ। नदेख्यो भने चाहिँ केटाकेटीले नै आजभोलि देखिरहेको कुराहरू युट्युबमादेखि लिएर आफूले नगरे पनि छिमेकीले गरेको चिजहरूमा देखिरहेका छौँ। त्यसकारण बिउ बन्नको लागि चाहिँ हामी सबभन्दा चाहिँ के हुन्छ, परिपक्व जीवन हुनुपर्ने रहेछ है। परिपक्वताको जीवन, परिपक्व हामीले हेर्छौँ, काँक्राको हेर्छौँ भने त्यसलाई यति राम्रो उसलाई टिप्दैन, है, लहराबाट त्यसलाई टिप्दैन, त्यसलाई पहेँलो हुँदासम्म उसलाई मजाले छिप्प्याउन हाल्छ है। त्यसलाई मजाले उसको अन्तिम रुख सुक्दासम्म पनि त्यसलाई मजाले पकाएर राखिन्छ है। मजाको मिठो काँक्रा एकदम अमिलो हुँदासम्म त्यसलाई छिप्प्याइन्छ है। त्यसले गर्दाखेरि हरेक चिजको बिउ चाहिँ हामीले कति अब यो मोरिङ्गो भन्छ आज भोलि है, शीतल चिनी है, पहिला पहिला हाम्रो गाउँमुनिपट्टि हुन्थ्यो, त्यसलाई यस्तो मजाले रुखमै पाक्थ्यो, रुखमै पुरा सुकाउँथ्यो। कहिलेकाहीँ त धेरै समय टिपेन भने त्यो फुट्थ्यो पनि है। त्यो एकदम त्यस्तो प्रकारले राखिसकेपछि तब मात्र एउटा चाहिँ मजाको बिउ भनेर चाहिँ निस्किने रहेछ क्या। त्यसले गर्दाखेरि आज हामी कतिजना त्यो बिउ रूपी जीवन लिएर जिउन सकेका छैनौँ हाम्रो मण्डलीमा, हाम्रो समाजमा है, हाम्रो छोराछोरीहरूको अगाडि। त्यसले गर्दाखेरि अहिले हामीलाई धेरै मेहनत परिरहेको छ है, मण्डलीमा सम्हाल्न है, अनि चाहिँ बच्चा बच्चीलाई सम्हाल्न, हरेक कुरा गर्दाखेरि एउटा काँचो बिउ परेको छ कि है। त्यसले गर्दा कति ठाउँमा आज जुन बिउ चाहिँ आज यस्तो हुन्छ जसले गर्दाखेरि त्यो बिउ किन हुन सक्दैन भन्दा त्यो काँचो हुन्छ नि त है। काँचो काँचो अझ समय नपुग्दै तपाईँले टिप्नुभयो भने त्यसलाई बिउ राख्नुहोस्, त्यो चाहिँ बिउ बस्न सक्दैन रहेछ है। यो अनुभवको कुरा हो अनि देख्नु पनि भएको छ। कुनै पनि कलिलो चिजबाट बिउ हुन सक्दैन। कलिलो भन्नाले अब हामीले आत्मिक जीवनमा कसरी हामीले हेर्न सक्छौँ है? हामीले अब कसैलाई भनेको मण्डलीमा है, आफूले भने जस्तो भएन, फुस्क्यो, काँचो बिउ है, परिपक्वताको बिउ होइन है। मैले त कुनै जिम्मेवारी मलाई दिएको पनि छैन, मैले पाएको पनि छैन, मन दुखाइबस्यो, काँचो बिउ क्या, पाकेको होइन है। बिउ त बिउ हो, उम्रेको छ तर फल चाहिँ छैन है। मलाई त प्रार्थना गर्नु पनि आइदिन्न, यस अलिक सानसानो कुरामा मन दुखाइबस्ने है, फुस्किबस्ने, खुसी नहुने, काँचो प्रकारको बिउ क्या, रुख मात्रै फल नलागेको है। यस्तोले चाहिँ के गर्छ, फल फलाउनै सक्दैन। किन फल फलाउन सक्दैन? ऊ आफै त मरेकै छैन है, ऊ पाको भएर निस्केकै छैन है, ऊ चिप्पेकै छैन। त्यस कारणले आज हामी प्रभुमा चाहिँ एउटा पाको चिप्पेको हुनुपर्छ क्या। त्यस कारणले भन्छ 15 अध्याय कोरिन्थीमा आउनुहोस्, 15 अध्यायले 20 पद होला, पहिलो कोरिन्थी 15 अध्यायको,
तर अब ख्रीष्ट मरेका।
सरी मैले 15 भने, पहिलो कोरिन्थी मिनट ल 14 अध्याय 20 पद।
भाइहरू हो, समाजमा केटाकेटी नबन।
भाइहरू हो, समाजमा चाहिँ एक मिनट ल केटाकेटी नबन्नु, हरेक खराब कुरामा चाहिँ हामी केटाकेटी बन्नु हुँदैन है। फुस्किनु, मन दुखाउनु है, एकदमै सेवा नआउनु, उस्तै भिजिट जानुपर्ने है, भाइ मलाई माफ गर्नु, बहिनी मलाई माफ गर्नु है, किन हो यस्तो, आज यस्ता प्रकारको है। समाजमा चाहिँ के भन्छ, केटाकेटी नबन्नु। हाम्रो समाज, बुद्धि र समाजको कुरा मैले विगत समयमा गरेको थिएँ, त्यो अधुरो छ, सानसानो मात्रै, तर समाजको कुराहरू धेरै छ है। त्यस कारण हामी समाज लाउनुपर्छ है। भाइले मलाई यस्तो भन्यो त के भयो त, ठिकै छ नि त है, बहिनीले मलाई यस्तो भन्यो त, दाजुले मलाई यस्तो भन्यो त, भइगयो त, मै सहिदिउँ न।